गाइस, गुड मर्निङ अनि नमस्ते नमस्कार, फेरि पनि स्वागत छ अर्को भिडियोमा है।
मर्निङ छ गाडी
अहिले चाहिँ हामी विशेष गरी यो सातो बाटोको नक्खु खोला भन्दो रहेछन् है, यतातिर आइपुगेका छौँ। अब 2 महिनाको भ्याकेसन पनि सकिसक्यो गाइस। त्यस पछाडि चाहिँ अब म फेरि पनि रिटर्न जाने बेलामा छु। अलिकति टेन्सन पनि भइरहेछ फ्यामिलीसँग छुट्नु पर्दाखेरि होइन।
हामी रिटर्न
अनि घरमा बस्दा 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 पनि एकदमै अल्छी लाग्ने क्या, अब के गरौँ के गरौँ कता जाउँ हुने, किनभने अब यस्तै त हो नि, काम गरिबस्ने मान्छेलाई त्यसै बस्न अलिकति गाह्रो हुन्छ।
अगाडि ट्याक्सीमा बाबु
त्यही भएर चाहिँ हामी आज चाहिँ यसो फ्रेस हुने भनेर बहिनी सानी कान्छी अर्को बहिनी तिनैजना मिलेर चाहिँ यसो फ्रेस हौँ। छुट्टी पनि सकिसक्यो होइन, अब जानुपर्छ गाइस, के छैन
गर्मी त
जस्तो भए पनि आफ्नो परिवारको लागि खुसीको लागि भए पनि जानै पर्छ। त्यही भएर चाहिँ हामी यता आउँदैछौँ। सबैलाई मिठो सम्झना, धेरै माया। गाइस हामी चाहिँ यो नक्खु पुल भन्ने रहेछ है, नक्खु खोला। मलाई चाहिँ एकदमै सुन्दर अनि अलिकति डाँडा काँडा होइन, भिर पहाड खोला नदी मनपर्ने भएर चाहिँ हामी यतातिर आयौँ।
खेल्छु भने हो नि बरु।
तर खास चाहिँ यस्तो पहाडहरू त छैन रहेछ अनि नदीहरू पनि छैन रहेछ। हाम्रो बहिनी चाहिँ यसरी उफ्रिँदै नाच्दै हिँड्दैछ गाइस। ल अर्को बहिनी हो चाहिँ कान्छी बहिनी, यसरी एकदमै फ्रेस भएर आज पढ्दा पढ्दा ऊ चाहिँ है मिनिङ कण्ठ गर्नै नसक्ने क्या बिचरा, पढ्दा पढ्दा मिनिङ कण्ठ गर्दा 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 एकदम दिक्क लाग्छ नि त। अनि आज चाहिँ फ्रेस हुने भनेर हामी यता आयौँ। अनि यो खोला होइन, यो चाहिँ नक्खु खोला हो अरे। एकचोटि योभन्दा अगाडि म दुबईमा हुँदाखेरि न्युज पनि आएको थियो, नक्खु खोलामा पानी बढेर बाढी आएर यस्तो भनेर। यही खोला रहेछ है गाइस होइन। हामी यस्तै त हो नि हो भन्दै हिँड्दैछ बहिनीहरू। यो चाहिँ हाम्रो कान्छी बहिनी, यो चाहिँ माइली बहिनी मेरो।